प्रचण्डको पार्टीले 16औं दोरम्बा हत्याकाण्ड स्मृति दिवस मनाउन गएको बेला नेकपाका कार्यकर्ताले कालो झण्डा देखाएको छ। विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले प्रचण्डको पार्टीले दोरम्बा हत्याकाण्ड स्मृति दिवस मनाउनु कुनै औचित्य नभएको भन्दै कालो झण्डा देखाएर नाराबाजी गरेको जिल्ला जनपरिषदका प्रमुख विवेक लामाले जानकारी दिएका छन्। विप्लव नेतृत्वको नेकपाले बिहिबार रामेछापको दोरम्बामा भएको उक्त विरोध कार्यक्रममा नेकपाका कार्यकर्ता, समर्थक र शुभचिन्तकहरूले शहीदको अपमान गर्न पाइँदैन, राजनीतिक दलाल प्रचण्ड मुर्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, वीर शहीद लाल सलाम जस्ता नारा लगाउँदै कालो झण्डा देखाएका छन्। विप्लव नेतृत्वको नेकपाले बिहिबार रामेछापको दोरम्बामा गरेको उक्त शहीद स्मारक पार्क प्रचण्ड कार्यकर्ताले कब्जामा लिएपछि नेकपाले शहीद स्मारक पार्क नजिकै स्मृति दिवस कार्यक्रम मनाएको नेकपाले जनाएको छ। उक्त विरोधले प्रचण्डको कार्यक्रम रोकिएकाले केही समयपछि सुरु भएको थियो। त्यसपछि त्यहाँ व्यापक मात्रामा सुरक्षा कर्मी समेत परिचालन गरिएको थियो। तत्कालीन शाही सत्ताले मचाएको कुख्यात दोरम्बा हत्याकाण्डको स्मृति दिवस हो। रामेछाप जिल्लाको पश्चिमी भूगोलमा पर्ने दोरम्बा डाँडा कटेरीमा उच्च पहाडी भूभागमा 260 साल साउन 32 गते शाही सत्ताको सैनिक मेजर राममणि पोखरेल नेतृत्वमा खटिएको शाही सेनाका जल्लादहरूले सरकार माओवादीबीच दाङको हापुरेमा संविधान सभालाई केन्द्रित बनाएर भइरहेको वार्ता भङ्ग गर्ने उद्देश्यले निहत्या माओवादी कार्यकर्ताहरूलाई नियन्त्रण लिएर आँखामा पट्टी बाँधी हात बाँधेर घिस्याउँदै लाम लगाएर विभत्स र क्रूर तरिकाले नृशंस हत्या गरेको थियो।